नमस्ते सबैजनालाई, हजुरलाई स्वागत छ हाम्रो च्यानल ट्रेडर्स हबमा। र आज हामीले चाहिँ फाइनेन्स इन्डेक्सको टेक्निकल एनालिसिस गर्नेछौँ। आज चाहिँ मलाई नेपाली डेट याद भएन, यहाँ ल्यापटपमा हेरेको हिसाबले चाहिँ 2024 डिसेम्बरको 23 गते छ। र एनालिसिस गर्नुभन्दा पहिला हामीले सबसे सुरुमा लङ्गर टाइम फ्रेमबाट एनालिसिस गर्नेछौँ। मन्थली चार्ट लगाउनेछौँ पहिला। यो मन्थली चार्टमा चाहिँ 2012 देखिको फाइनेन्स इन्डेक्सको चाहिँ क्यान्डलस्टिक चार्ट प्याटर्नको डेटा छ है त। अब 2012 देखि यता त खासै त्यस्तो उस छैन फाइनेन्सहरूको बढेको, त्यहाँ खास फाइनेन्सियल इन्स्टिट्युसनहरू सेयर मार्केटमा इन्लिस्ट भएकै त्यतिखेर हो, नयाँ नयाँ हो, त्यतिखेर खासै छैन। तर पहिला पालिको बुलमा चाहिँ बुम भएको छ है। बुम भएपछि झरेको छ, झर्दाखेरि चाहिँ यस्तो झर्ने प्याटर्न बनायो, लगभग यहाँनिर ब्रेकआउट गर्यो। यहाँ ब्रेकआउट गरेपछि चाहिँ एउटा नयाँ बुम गरेको छ। नयाँ बुम गरेर पुरानो अल टाइम हाईलाई पनि ब्रेक गरिसक्यो। ब्रेक गरेर अहिले यहाँदेखि हेर्दा पनि करेक्सनको लेभलमा छ भन्न सक्छौँ है त। नयाँ अल टाइम हाई ब्रेक गरिसक्यो, करेक्सनको लेभलमा छ। ल पुरानो हेर्दा एउटा बलियो सपोर्ट कहाँ छ भन्दा यो यहाँ छ, बलियो सपोर्ट एउटा यहाँ छ। भनेपछि लङ्गर टाइम फ्रेमबाट सिधा सिधा हेऱ्यो भने इन्डिकेटर सिन्डिकेटर मैले युज गर्दिनँ, मैले प्राइस एक्सन हेर्छु, पहिला पहिला कसरी प्राइसले एक्सन गरेछ त्यो हेर्छु। र आखिर इन्डिकेटरले पनि फलो गर्ने भनेको प्राइसलाई नै हो। अब हेरौँ कसरी भन्दा एउटा रे, यो रे लिगौँ यहाँ छ, यहाँदेखि इम्पोर्टेन्ट सपोर्ट यहाँ छ, यहाँ आउन सक्छ, यहाँ पछि केही बुम लिन सक्छ, त्यसपछि लोवर हाई फर्म गर्छ, त्यसपछि यही सपोर्टमा आउँछ, यहाँ पनि बाई लिन्न, यसपछिको तल्लो सपोर्टमा यहाँ छ है, एउटा सपोर्ट यहाँ छ, यहाँ छ, यहाँदेखि फेरि अर्को सानो रेली लिन्छ, पुरानो हाईले ब्रेक गर्न सक्दैन, यहीँबाट झर्छ, झरेर इम्पोर्टेन्ट बाई यहाँ छ, लगभग यही लेभल छ, यही लेभलमा फेरि माथि तल फेरि झुम्छ, यसै यसै यसै, किनभने सधैँभरिको लागि प्राइस माथि हुन त फन्डामेन्टली पनि त केही राम्रो गरेको हुन पऱ्यो नि त। माथि बुमको बुम, बुमको बुम, बुमको बुम, बुमको बुम, यतिकै त जीवनभर त हुँदैन। एक किसिमको र्याली आयो, अब अपरेटर सपरेटर लाग्यो, बढ्यो। अब चाहिँ योलाई ड्रलाई सबैलाई हटाएर रिमुभ ड्रइङ्स गरौँ। अब यसलाई चाहिँ डेली चार्टमा जाउँ। एउटा क्यान्डलले चाहिँ एक दिनलाई रिप्रेजेन्ट गर्ने गरी यहाँ के भएको छ, पुरानो हाईले फाइनेन्स तोडेछ, higher high, higher low, higher high, एउटा यो सब हाईले पुरानोलाई तोड्यो, त्यसपछि लोवर हाई लोवर लो गरायो। यहाँदेखि एउटा इम्पोर्टेन्ट बाई जोन यहाँ पछिल्लो समय कहाँ छ हेरौँ है त। लगभग यहाँ पछिल्लो समय यहाँ बाई आएको थियो नि त फाइनेन्समा, यहाँनिर यहाँदेखि बाई आएको थियो, ठ्याक्क यहीँदेखि फर्क्यो। तर पछिल्लो यो अल टाइम हाई अहिलेसम्मको पुरै हिस्ट्री के फाइनेन्सको बढ्न त बढ्यो, तर यो पुरानो हाईलाई ब्रेक गर्न सकेन। त्यसपछि लोवर हाई लोवर लो गर्दै तल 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 आएको छ है। भनेपछि यो खत्रै करेक्सनमा यत्रो घटिसक्यो, अब पनि बुम हुन्छ भन्ने सोच्नु गलत हो। अब कि त यो एउटा सपोर्टमा आएर यहाँदेखि एउटा लिन सक्छ, लिएर पनि यसलाई ब्रेक गर्दैन है, यसलाई ल गरे पनि यसलाई ब्रेक गर्दैन के, लगभग यहीँदेखि फेरि खस्छ अनि इम्पोर्टेन्ट सपोर्टमा आएर अनि यहीँ झुल्ने हो। मेरो हिसाबले यही हो कि एनालिसिस। यो एजुकेसन पर्पजलाई मात्र लिनु होला, यसलाई हेरेर चाहिँ आफ्नो इन्भेस्टमेन्ट डिसिजन नलिनु। यो चाहिँ मेरो पर्सनल पर्सपेक्टिभ हो होइन। यो कस्तो नाथे टाइपको केही इन्डिकेटर नलाएर एनालिसिस गरे आफ्नै हिसाबले यहाँदेखि यहाँ आउँछ, यहाँदेखि यहाँ आउँछ होला भनेछ भन्नु होला, तर अब समयले आफै बताउँछ कस्तो हुन्छ के हुन्छ। मेरो एनालिसिस चाहिँ यही हो। हस्, धन्यवाद।